सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, हामी अहिले श्रम संस्कृति अभियान अन्तर्गत चाहिँ नि जनचेतना फैलाउँदै र श्रम संस्कृतिमा नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ नि जोड्दै जोड्दै अगाडि बढिरहेका छौँ। आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी सबैजनालाई जोड्दै जोड्दै अगाडि बढिरहेका छौँ। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। विदेशमा रहनुहुने ठुलो सङ्ख्यामा नेपाली दाजुभाइहरू जो हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो घरमा फोन गरेर हाम्रो चुनाव चिन्ह कस्तो हुन्छ भन्ने कुरा देखाइदिनु होला। हाम्रो चुनाव चिन्हलाई हामीले प्रिन्ट गरेर कागजमा देखाउने, स्टिकर बनाउनेदेखि लिएर व्यापक रूपमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरूले यदि श्रम संस्कृतिलाई, होइन, श्रम संस्कृति तपाईँको चाहिँ नि पार्टीलाई, श्रम संस्कृति जुन तपाईँको आफ्नो हो है, फेरि यो कोही कसैको अरूको हो भन्ने किसिमको चाहिँ होइन, यो तपाईँको खुद हो। तपाईँको श्रम संस्कृति आफ्नो पार्टीलाई सहयोग गर्न चाहनुहुन्छ भने, होइन, केही आर्थिक सहयोगदेखि लिएर या के के सहयोग गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने फेरि हामी कसैलाई कर लगाउँदैनौँ, होइन, we don't force anybody. यो जस्ट निशर्त, कुनै कन्डिसन राखेर म यस्तो उस्तो यो यस्तो if else होइन राखेर होइन, तपाईँको चाहिँ नि निशर्त होइन, अनकन्डिसनल सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई मैले नम्बर दिन चाहेँ, 9861633226, 9861633226 मा तपाईँहरूले फोन गर्न सक्नुहुन्छ र चाहिँ नि उहाँ मार्फत चाहिँ हामीलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँको चाहिँ नि यहाँको साथ सहयोग र समर्थन सधैँभरि रहिरहेको छ। यो देश बनाउन निस्केको मान्छे हामी, त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने अभियानमा तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। म त्यो भन्न चाहन्छु। सबैजनालाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ, मुरीमुरी धन्यवाद दिन चाहन्छु। सबैजना यतिखेर हामी श्रम संस्कृतिमा लागिरहेका छौँ। अत्यन्तै ठुलो माहौल छ, सरकार हाम्रै बन्ने हो यो देशमा। त्यस पछाडि यो देशका किसान, मजदुर, गरी खाने वर्ग, दुखी गरिब, उपचार नपाइराखेका, शिक्षा नपाइराखेका, आधारभूतभन्दा आधारभूत आवश्यकताहरू परिपूर्ति नभइराखेका त्यस्ता खालका मान्छेहरूको दिन आउनेछ। भ्रष्टाचारमा जिरो सहनशीलता हुनेछ। मैले भनेको छु, म त आफै पनि कसम खाएर निस्केको मान्छे हो भनिसकेपछि म त्यो ठाउँमा पुगिसकेपछि म कस्तो काम गर्छु भन्ने you can just imagine है। र म कस्तो मान्छे हो भन्ने तपाईँहरूलाई थाहा छँदैछ, मेरो विचार कस्तो छ, मेरो काम गराइ कस्तो छ, यी सम्पूर्ण कुराहरू you have already seen and observed for years. त्यसले गर्दाखेरि धेरै लामो भनिरहनु पर्ने कुरा छ जस्तो मलाई लाग्दैन। तपाईँहरूले चुनाव चिन्ह देखाउनु होला। म सबै श्रमदाताहरूलाई भन्न चाहन्छु, श्रम संस्कृतिमा आबद्ध मान्छेलाई हामी श्रमदाता भन्छौँ, होइन। श्रम संस्कृतिमा न नेता हुन्छ न कार्यकर्ता, हामी सबै श्रमदाता हो। सबै श्रमदातालाई म भन्न चाहन्छु, तपाईँहरू गाउँ गाउँमा छिर्नुपर्छ, चुनाव चिन्ह लगेर गाउँ गाउँमा छिर्नुपर्छ, व्यक्ति व्यक्तिमा जानुपर्छ र श्रमको महत्त्व, श्रमदानको महत्त्व, श्रम संस्कृतिले गर्न खोजेको कुरा के हो, हाम्रो सुशासनको पक्षमा, शैक्षिक परिवर्तनको पक्षमा, उत्पादनको पक्षमा के कस्ता एजेन्डा छन्, ती सम्पूर्ण कुरा बुझाएर तपाईँहरू गाउँ गाउँ छिर्नुपर्छ। म त्यो पनि भन्न चाहन्छु। यी कामहरू सबै मिलेर हामीले गऱ्यौँ भने यो देशलाई हामीले छिट्टै नै तपाईँको चाहिँ नि माथि पुर्याउन सक्छौँ भन्ने पूर्ण विश्वास पनि राख्दछु। र यो छोटो सन्देशमूलक साथै होइन अप्रत्यक्ष निर्देशनात्मक पनि यो क्लिपबाट अहिलेलाई म बिदा हुन्छु। नमस्कार छ, जय होस् सबैको, जय माटो, जय देश, सबैजनाको जय होस्।